दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको संवादमा हामी नेपाली कंग्रेसभित्रको विवाद फेरि एकपल्ट निर्णायक मोडमा पुगेको छ, उत्कर्षमा पुगेको छ। शेरबहादुर देउवा 5 महिनापछि स्वदेश फर्किएको अवस्थामा पार्टीबीच देखिएको अथवा भित्र देखिएको तिक्तता मिल्ने खालको एउटा सन्देश अभिव्यक्त हुन्छ भन्ने बुझिएको थियो, तर देउवाको आगमनले त झन संस्थापन र संस्थापन इतर बीचको विवाद भनौँ अझ चर्किएको जस्तो देखिन्छ। अहिले यो इतर पक्ष र संस्थापन पक्षबीच देखिएको विवाद हो अथवा कुर्सीको लुछाचुडीको लागि भइरहेको एउटा झलक हो। यो राष्ट्रिय बेला, राष्ट्रिय सम्मेलन पनि भनिएको छ। किन यस्तो भइरहेको छ? यसको दोष देउवाले लिनुपर्ने हो अथवा अन्तत गएर गगन थापाको टाउकोमा यो दोष थुपरिन्छ? यी लगायत थुप्रै प्रश्नहरू छन्। यी प्रश्नको जवाफ आज हामी खोज्ने प्रयास गर्नेछौँ र जवाफको निम्ति आज मेरो पाहुना हुनुहुन्छ राजनीतिक विश्लेषक सुदर्शन आचार्य। सर, स्वागत छ।
हजुर, धन्यवाद।
अब राष्ट्रिय भेला जारी छ, आज अन्तिम दिन पनि हो। अब यो अहिले जुन सिनारियो देखिरहेको छ नि यो कङ्ग्रेसभित्र, यो चाहिँ विभाजित मनस्थिति हो कि दिशाहीन कि नेतृत्वविहीन भनेर तपाईँ विश्लेषण गर्नुहुन्छ?
यो चाहिँ यहाँले प्रारम्भमै भनिसक्नुभयो, यो खास गरी पोजिसनबाट विशेष महाधिवेशन भयो भृकुटी मण्डपमा। भृकुटी मण्डपमा भएको विशेष महाधिवेशनबाट पार्टीको एउटा तबका, एउटा तह पोजिसन प्राप्त गर्न सकेन वा पोजिसन प्राप्त गरेन। नगरेपछि उहाँहरूले पोजिसन प्राप्तका निम्ति उहाँहरू अनेक चालबाजी गर्दै हुनुहुन्थ्यो। एउटा समूह त्यो चालबाजी गर्दै गरेको देखिन्छ। त्यो समूह आज पनि पोजिसन प्राप्तिको निम्ति नै तपाईँको चाहिँ अनेक खाले चालबाजीहरू गर्दै गरेको देखिन्छ र त्यसको उत्कर्षको रूपमा अहिलेको मिराकल भेलालाई लिन सकिन्छ। किनभने तपाईँको चाहिँ जस्तो भृकुटी मण्डपमा भएको भेला भनेको तपाईँको नेपाली कङ्ग्रेसको विधानमा निर्दिष्ट गरेको व्यवस्था अनुसार विशेष महाधिवेशनको भेला थियो। नेपाली कङ्ग्रेसको विधानले 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षरसहित पार्टीमा माग गरेपछि 90 दिनभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ भनेर किटान गरेको छ। त्यो भेला थियो, त्यो विशेष महाधिवेशन थियो। विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्यो। परिवर्तन गरेको नेतृत्वलाई निर्वाचन आयोगले अद्यावधि गर्यो। निर्वाचन आयोगले गरेको अद्यावधिलाई सर्वोच्च अदालतले निर्वाचन आयोगले गरेको अद्यावधि ठिक छ भन्यो। त्यो एउटा पाटो रह्यो। उहाँहरू जो विशेष महाधिवेशनबाट अथवा विशेष महाधिवेशनमा जानु भएन वा भाग लिनु भएन वा विशेष महाधिवेशन पछिको नेतृत्वमा नेतृत्वदायी भूमिकामा जो पुग्नु भएन उहाँहरूले तपाईँको चाहिँ के गर्नुभयो भने उपचारको क्रममा पार्टीका उपसभापतिलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर विदेशिनु भएका शेरबहादुर देउवालाई उहाँहरू आफूभित्रको लडाइँ झगडाले शेरबहादुर देउवालाई नेपाल पुनः फर्किएर एउटा ग्रुप निर्माण गर्नुपर्ने, एउटा समूह निर्माण गर्नुपर्ने तहमा उहाँहरूले पुर्याउनु भयो र त्यो अहिले त्यसको उत्कर्षको रूपमा लिन सकिन्छ। र मैले यहाँ मार्फत भन्नै पर्ने कुरा, मैले देखेको कुरा भन्नै पर्ने कुरा चाहिँ के देखिन्छ अथवा के भन्न पर्ने यो अहिलेको सन्दर्भ चाहिँ के देखिन्छ भन्दा तपाईँको सुकेधारामा भएको मिराकल पार्टी प्यालेसमा धुम्बारामा भएको आजका मितिको जुन भेला भनिएको छ, पार्टीका अभिभावक पनि पार्टीका तत्कालीन सभापति पनि शेरबहादुर देउवा उपचारको नाममा बाहिर जानुभयो र अहिले आएपछि उहाँको स्वास्थ्य लाभको कामना गर्नका निम्ति एउटा भोज भत्तेर सहितको जुन एउटा समूह त्यहाँ उपस्थित भएको छ, त्यो भनेको चाहिँ तपाईँको पार्टीको विधानले चिन्दैन। नेपाली कङ्ग्रेसको विधान हेर्दै गर्दा त्यो भेला कहीँ चिन्छ त भन्दा त्यो भेला कहीँ नेपाली कङ्ग्रेसको विधानले चिन्ने भेला देखिएन। नेपाली कङ्ग्रेसको विधानले चिन्ने भेला भनेको राष्ट्रिय महाधिवेशन चिन्छ, महासमिति बैठक चिन्छ, विशेष महाधिवेशन चिन्छ र तपाईँको चाहिँ आवश्यकता पर्यो भने राष्ट्रिय सम्मेलन गर्न सक्छ, तर त्यसको अध्यक्षता नेपाली कङ्ग्रेसकै सभापतिले त्यसको अध्यक्षता गरेर तपाईँको मुलुकमा कुनै विशिष्ट परिस्थिति निर्माण भयो भने त्यो परिस्थिति विशिष्ट परिस्थिति निर्माण भएको भेलाको चाहिँ नेपाली कङ्ग्रेसको पार्टीको आधिकारिक केन्द्रीय समितिले भेला आयोजना गर्न सक्छ भनेपछि अहिले भइरहेको भेलालाई नै तपाईँको उहाँहरूले भन्नुभयो विशेष महाधिवेशन नै वैधानिक होइन भन्दै हुनुहुन्छ, तर विशेष महाधिवेशन त पार्टीको विधानमा भएको निर्दिष्ट भएको व्यवस्था हो। यो भेलालाई त पार्टीको विधानले चिन्दै चिन्दैन।
उहाँहरूले त्यसलाई राष्ट्रिय सम्मेलन पनि भन्न थालिसक्नुभयो हिजोबाट।
ठिक छ, उहाँले त्यसलाई अब आफू आफू जम्मा हुने, त्यसपछि त्यहाँ यसलाई राष्ट्रिय सम्मेलन भन्ने, अब 2 दिन अर्को लम्ब्याएर तपाईँको राष्ट्रिय महाधिवेशन भन्ने, त्यसपछि अर्को 3 दिन लम्ब्याएर नयाँ नेतृत्व चयन गऱ्यौँ हामीले, हामी नयाँ नेतृत्व चयन गऱ्यौँ, फलानुको अध्यक्षतामा हामीले केन्द्रीय समिति निर्माण गऱ्यौँ भन्ने, त्यो बाटोमा उहाँहरू जानुहुन्छ। तपाईँको विधिको कुरा गर्दै गर्दै विधिभन्दा बाहिर उहाँहरू आफै जानुहुन्छ, आफै पुग्नुहुन्छ भने त अब यसमा पनि कुनै टिप्पणी गरिराख्नु पर्ला र?
अब अहिले सर्वोच्च अदालतले जुन पुनरावलोकनको निस्सा जारी गरेको छ, यसपछि वैधानिक तवरले 14औं महाधिवेशनकै अवस्थामा हामी पुगिसक्यौँ भनेर उहाँहरूले भन्नुभएको छ नि त। त्यही भएको भएर यो राष्ट्रिय भेला अथवा राष्ट्रिय सम्मेलन नै आधिकारिक हो, विशेष महाधिवेशनको औचित्य अहिले केही पनि छैन भनेर उहाँहरूले भन्दै हुनुहुन्छ नि त। फेरि
अब यसमा मैले सर्वोच्च अदालतबाट जारी स्टेटमेन्ट, मैले पढेको स्टेटमेन्टमा चाहिँ तपाईँको तल्लो तहदेखि सुरु तहदेखि नै यसको अध्ययन गर्ने, यसको सुनवाई गर्ने र सुरु तहदेखि भनेको छ। यदि त्यो भनेको कुरालाई चाहिँ 14औं महाधिवेशनको केन्द्रीय समितिलाई बिउत्यायो, विशेष महाधिवेशनलाई खारेज गर्यो भनेर त्यो अर्थ लगाउने हो भने त मेरो यसमा कुनै पनि टिप्पणी छैन। त्यो अर्थ लगाउने हो भने होइन भने तपाईँको चाहिँ सर्वोच्च अदालतले के भन्यो भने तपाईँको सुरुदेखि हेर्ने भन्यो। सुरुदेखि हेर्ने भनेको तपाईँको चाहिँ निर्वाचन आयोगले गरेको निर्णय त्रुटिपूर्ण छ वा नेपाली कङ्ग्रेसको विधान, मुलुकको संविधान र कानुन त छ भनेर त्यो तहदेखि हेर्ने भनेको, यदि मेरो बुझाइ सही हो भने त्यो तहदेखि हेर्ने भनेर भन्नु भनेको चाहिँ अनि विशेष महाधिवेशनबाट आएको जो पार्टीको विधानमा पनि छ र संविधानले पनि दिन्छ, त्यो विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई नै खारेज गरेर अनि तपाईँको चाहिँ पुरानै 14औं महाधिवेशनको नेतृत्वलाई कायम गर्यो भनेर बुझ्नु, त्यो बुझाइ बुझ्नु भनेको चाहिँ त्यो तपाईँको मिराकलले बुझ्ने बाहेक त्यो बुझाइ चाहिँ
अदालतले यस्तो भनेको हो कि होइन? निर्वाचन आयोगले विशेष महाधिवेशनलाई जुन जुन आधारमा मान्यता दियो त्यो आधारहरूमाथि चाहिँ पुनरावलोकन गर्नुपर्ने अवस्था आयो। विपक्षीहरूले जे निवेदन दियो त्यो निवेदनको आधारमा निर्वाचन आयोगले दिएको मान्यतामाथि अध्ययन गरेर यो विषयमा फेरि विचार गर्नुपर्ने जस्तो देखियो है भनेर भने हो कि होइन?
निर्वाचन आयोगको स्टेटमेन्टमा प्रश्न के लेखिएको छ भने निर्वाचन आयोगले नेपाली काङ्ग्रेसका सम्बन्धमा गरेको निर्णयलाई कायम राख्दै, यहाँले सब निर्णयलाई कायम राख्दै, मैले पढेको स्टेटमेन्टमा त्यही छ, निर्वाचन आयोगले गरेको विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन भएर निर्वाचन आयोगमा परिवर्तित नेतृत्वलाई अद्यावधि गर्नका निम्ति निर्वाचन आयोगमा पुगेको डकुमेन्टलाई वा गगन थापाको नेतृत्वलाई कायम राख्दै अब तल्लो तहदेखि चाहिँ सुनवाई गर्ने, तल्लो तहदेखि अध्ययन गर्ने भनेर भनेको छ।
विशेष महाधिवेशनको निर्णयलाई कायम राख्दै।
भनेको यसको मतलब त्यो विशेष महाधिवेशनले लिएको निर्णयलाई गरेको निर्वाचन आयोगको अद्यावधिलाई कायम राख्दै भनेपछि खण्डित कसरी भयो? अथवा तपाईँको त्यसलाई चाहिँ त्यो कायम राख्दै भन्नुको अर्थ भनेको तपाईँको त्यसलाई खारेज गर्नु त होइन, होइन? जस्तो 14औं महाधिवेशनबाट आएको नेतृत्वलाई कायम राख्दै अब हामी सुनवाई गर्छौँ भनेर भनेको भए तपाईँको चाहिँ विशेष महाधिवेशनलाई खारेज गर्यो भनेर त्यो अर्थमा पनि बुझ्न सकिन्थ्यो, होइन? त्यो स्टेटमेन्ट यहाँले हेर्न सक्नुहुन्छ। भनेपछि तपाईँको चाहिँ निर्वाचन आयोगले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व परिवर्तन, विशेष महाधिवेशनले गरेको नेतृत्व परिवर्तनलाई निर्वाचन आयोगले गरेको अद्यावधि, जुन अद्यावधि गरेको छ त्यसलाई कायम राख्दै तपाईँको चाहिँ त्यही तहदेखि चाहिँ सुनवाई गरौँ भनेर भनेको, त्यो भनेको अर्थ भनेको चाहिँ तपाईँको त्यसलाई खारेज गरेको, विशेष महाधिवेशनको नेतृत्वलाई खारेज गरेको त्यो अर्थमा त पक्कै पनि बुझिँदैन।
तपाईँकै कुरालाई यदि मान्ने हो भने पनि अदालतले जुन पुनरावलोकनको निस्सा जारी गर्यो त्यो भनेको चाहिँ अहिले फेरि गगन थापा पनि ढुक्क भएर बसिहाल्नुपर्ने अवस्था त छैन नि त, के छ?
हो, यहाँलाई म एउटा कुरा भन्छु। शेरबहादुर देउवा जो 14औं महाधिवेशनबाट पार्टी सभापति हुनुभएको थियो, तत्कालीन पार्टी सभापति, उहाँले त्यो मिराकलको भेलामै तपाईँको चाहिँ अदालतले न्याय गर्छ, अदालतले न्याय गर्छ भनेर भन्नुभयो, होइन? उहाँले भन्नुभयो, उहाँले भनेको हामीले सुन्यौँ, सार्वजनिक सञ्चार माध्यमबाट हामीले सुन्यौँ। उहाँले न्याय गर्छ भन्नुभयो भनेको 14औं महाधिवेशनलाई बिउत्याउँछ भनेर उहाँले भन्नुभयो, होइन? तपाईँको यहाँको प्रश्नमा म आउँछु। अब उहाँले त्यो न्याय गर्छ भनेर 14औं महाधिवेशनलाई बिउत्याउँछ भन्दै गर्दा नेपाली काङ्ग्रेसको विधानमा भएको व्यवस्था अनुसार 40% महाधिवेशन प्रतिनिधिले महाधिवेशनको विशेष महाधिवेशनको माग गर्न सक्नेछन् भनेको छ। 54% महाधिवेशन प्रतिनिधिले नेतृत्व परिवर्तन गरेको छ। त्यो परिवर्तित नेतृत्वको बाट आएको नेतृत्वलाई तपाईँको चाहिँ निर्वाचन आयोगले अद्यावधि गरेको छ। त्यो अद्यावधि ठिक छ भनेर सर्वोच्च अदालतले पनि भनेपछि उहाँले सर्वोच्चले न्याय गर्छ भन्दै गर्दा तपाईँको चाहिँ गगन थापाले पनि, गगन थापाको नेतृत्वको काङ्ग्रेसले पनि सर्वोच्च अदालतले अन्याय गर्दैन भन्ने कुरामा पनि उहाँहरू ढुक्क देखिनुहुन्छ, होइन? तपाईँको चाहिँ किनभने पार्टीको विधान त महाधिवेशन भएको छ, विशेष महाधिवेशन भएको छ, विशेष महाधिवेशनलाई निर्वाचन आयोगले अद्यावधि गरेको छ र निर्वाचन आयोगले गरेको अद्यावधिलाई सर्वोच्च अदालतले टुङ्गो लगाएको छ।
हो, त्यही त अद्यावधिको विषयमा हामी फेरि एकपल्ट पुनरावलोकन गरौँ भन्न खोज्या हो नि त, होइन र?
फेरि यसैमा ठिक छ, म यो बिन्दु फेरि पनि तपाईँको यो प्रश्नको बिन्दुमा पनि आउँछु। उहाँहरूले के भनेर जानुभयो? देउवा, शेरबहादुर देउवा पक्ष सर्वोच्च अदालतमा के भनेर जानुभयो? तपाईँको हामीलाई सुनवाईको मौका दिएन भनेर जानुभयो, होइन?
एक्ज्याक्टली।
होइन, सुनवाईको मौका दिएन भनेको सर्वोच्चले पनि हामीलाई सुनवाईको मौका दिएन, निर्वाचन आयोगले पनि सुनवाईको मौका दिएन भनेर उहाँहरू जानुभयो। भनेको विधानमा विशेष महाधिवेशनको व्यवस्था त रहेछ, विशेष महाधिवेशन गर्न पाउने व्यवस्था त रहेछ, विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गरेको त हो रहेछ, यहाँसम्म टुङ्ग्यो। अब तपाईँको सुनवाईको मौका दिएन भन्दै गर्दा तपाईँको निर्वाचन आयोगमा 82 माघ 2 गते बिहान 9 बजे नेपाली कङ्ग्रेसका तत्कालीन कार्यवाहक सभापति, जसलाई पार्टी सभापति शेरबहादुर देउवाले कार्यवाहकको जिम्मेवारी दिनुभएको थियो, पूर्णबहादुर खड्का स्वयं आफै निर्वाचन आयोग जानुभएको हो कि होइन? निर्वाचन आयोगमा गएर तपाईँको चाहिँ उहाँले आफ्ना तर्कहरू निर्वाचन आयोगमा पेश गर्नुभएको हो कि होइन? अझ निर्वाचन आयोगले नबोलाउन पनि सक्थ्यो। किन नबोलाउन सक्थ्यो भने पार्टी फुटेको भए, नेपाली कङ्ग्रेस दुई टुक्रा भएको भए, नेपाली कङ्ग्रेस विभाजित भएको भए दुईटै पक्षलाई सुनवाईको लागि दुवै पक्षलाई बोलाउनु पर्थ्यो। यो त विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गरेकोले परिवर्तित नेतृत्वलाई अद्यावधि गरेको नबोलाउन पनि सक्थ्यो निर्वाचन आयोगले, तर निर्वाचन आयोगले सुनवाईको मौका दियो, निर्वाचन आयोगले बोलायो, पूर्णबहादुर खड्का जानुभयो। यसलाई सुनवाईको मौका मान्ने कि नमान्ने हो कि होइन? नम्बर 1। अब नम्बर 2, प्राकृतिक न्यायको सिद्धान्त अनुसार सर्वोच्च अदालत न्यायिक अन्तिम निकाय हो नि सर्वोच्च अदालत, होइन? सर्वोच्च अदालतले न्यायिक अन्तिम निकायले तपाईँको चाहिँ दुवै पक्षलाई सुनवाईको मौका दिनुपर्छ। सुनवाईको मौका दिएन भनेको थियो, दुवै पक्षलाई सुनवाईको मौका दिनुपर्छ। अब म यहाँ पनि यहाँलाई यहाँ मार्फत म प्रस्तुत गर्न चाहन्छु, सर्वोच्च अदालतमा पनि तपाईँको बारका, नेपाल बारका पूर्व अध्यक्ष शेरबहादुर केसी, तत्कालीन महान्यायाधिवक्ताहरू रमण श्रेष्ठदेखि रमेश बडालदेखि खम्मबहादुर खातीसम्म र स्वयं पूर्णबहादुर खड्का समेत पनि सर्वोच्च अदालतमा तपाईँको चाहिँ जब निर्वाचन आयोगले अद्यावधि गर्यो, निर्वाचन आयोगले विशेष महाधिवेशनको नेतृत्व, काङ्ग्रेसको नेतृत्व परिवर्तनलाई निर्वाचन आयोगले अद्यावधि गर्ने बित्तिकै तपाईँको सर्वोच्च अदालत जाँदा उहाँहरू, अहिले मैले जसको नाम लिएँ, पूर्व महान्यायाधिवक्तादेखि बारका पूर्व अध्यक्षसम्म उहाँहरू सर्वोच्च अदालतमा तपाईँको यो प्राकृतिक न्यायको सिद्धान्त अनुसार नै दुवै पक्षले आफ्नो कुरा राख्न पाउनुपर्छ भन्दै गर्दा उहाँहरू जानुभएको हो कि होइन? यसलाई सुनवाईको मौका भनेर भन्ने कि नभन्ने? भनेको सुनवाईको मौका भनेको चाहिँ धुम्माराईको भाष्यमा तपाईँको के आफ्नो पक्षले आफूलाई चाहे अनुसारको चाहिँ फैसला लेख्नु हो सुनवाईको मौका भनेको, कि फैसला लेख्नको निम्ति हाम्रो सर्वोच्च अदालत अथवा हाम्रा न्यायिक निकायहरू इन्डिपेन्डेन्ट छन्? इन्डिपेन्डेन्ट छन् भने त उहाँहरूले त दुवै पक्ष, निर्वाचन आयोगमा पनि मैले भने दुवै पक्ष पुगेको थियो, सर्वोच्च अदालतमा पनि मैले भने दुवै पक्ष पुगेको थियो।
होइन,
दुवै पक्ष पुग्नु भनेको त सुनवाईको मौका त पर्याप्त दिएको थियो, पर्याप्त दिएको हो भन्ने कुरा त यसले त पुष्टि गर्छ।
होइन, चुनदेवी त असन्तुष्ट पक्ष हो, उसले बारम्बार आफ्नो न्यायको आवाज उठाउनु स्वाभाविक जस्तो देखिन्छ, यसमा त दुई मत रहेन।
छैन, रहेन।
तर सर्वोच्च अदालतले एकचोटि विशेष महाधिवेशनलाई सदर गर्छ, फेरि त्यही सर्वोच्च अदालतले विपक्षीले उठाएको प्रश्नमा उत्तर दिँदै कतै अन्याय पो भएको छ कि भनेर त्यही सर्वोच्च अदालतले फेरि पुनरावलोकन गर्न आवश्यक छ है भनेर भन्छ। यसमा दोषी चाहिँ को हो त त्यसो भए?
ठिक छ, स्वयं सर्वोच्च अदालतले नै तपाईँको यसमा पुनः एकपटक रिभ्यू गर्न भनेर भन्ने भनेको तपाईँको चाहिँ दुवै पक्षले हामीलाई तपाईँको चाहिँ हाम्रा आफ्ना विषयवस्तुहरू सर्वोच्चदेखि निर्वाचन आयोगसम्म हामीले राख्नै पाएनौँ भन्ने पक्षलाई पनि पुनः फेरि राख्न जानको लागि पनि समय मिलेको छ, होइन? र पार्टीको विधान र मुलुकको संविधान अनुसार पार्टी प्राप्त, जसले पार्टी प्राप्त गर्यो अथवा जो अध्यावधिक भएको निर्णय कार्यान्वयन भयो उहाँलाई पनि तपाईँको चाहिँ अपोजिसनले पार्टीभित्रको, अहिले त दुईवटा पक्ष देखियो नि त होइन, अपोजिसनले उठाएको कुराहरूलाई अझै क्लियर गर्ने, अझै आफ्ना कानुन व्यवसाय मार्फत क्लियर गर्ने अवसर पनि पुनः प्राप्त भएको छ। यसले गर्दा तपाईँको चाहिँ पुनः फेरि हामी रिभ्यू गरेर हेर्छौँ है भनेर भन्ने, रिभ्यू गरेर हेर्ने, हेरेर तपाईँको चाहिँ पार्टीको विधान, मुलुकको संविधान, कानुन सबै कुरालाई अध्ययन गरेर तपाईँको फैसला गर्ने र पुनः अध्यावधिक भएको निर्णयलाई पुनः सार्वजनिक गर्ने विषयलाई फेरि यसलाई आपत्ति मान्नुपर्ने वा तपाईँको एउटा पक्षले अन्याय गर्यो वा तपाईँको हिजो हुलमुलमा अन्याय गरिएको थियो भनेर त्यो भन्नुपर्ने अवस्था छैन। यसलाई सहजै ढङ्गले लिनुपर्ने हुन्छ।
त्यसो भई तपाईँले दिइरहेको उत्तरभन्दा फरक खालको निर्णय सर्वोच्च अदालतले गर्यो भने गगन थापा पक्षले आपत्ति जनाउनु पर्ने अवस्था आउँछ कि आउँदैन?
होइन, मलाई विश्वास छैन,
तपाईँलाई विश्वास हुनु नहुनु बेग्लै कुरा भयो।
होइन होइन, एउटा म भन्छु, म यहाँको जिज्ञासामा आउँछु। मलाई विश्वास छैन तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको विधान र मुलुकको संविधानभन्दा बाहिर गएर हाम्रो न्यायिक अन्तिम निकाय न्यायालयले तपाईँको चाहिँ फैसला गर्छ, पुनः त्यसलाई हिजोको निर्णयलाई त्यसलाई उल्ट्याउँछ, हिजोको निर्णयभन्दा फरक निर्णय गर्छ भन्ने कुरा मलाई विश्वास छैन। मान्नुहोस् एकछिनलाई सर्वोच्च अदालतले जे निर्णय गर्यो भने पनि तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको आजका मितिको आधिकारिक पक्षलाई आधिकारिकता दिएन र तपाईँको चाहिँ हिजोको सर्वोच्चको निर्णय नै त्रुटिपूर्ण थियो भनेर त्यो यसलाई अहिलेको पक्षलाई आधिकारिकता दिएन भने पनि उहाँहरू, मलाई लाग्छ उहाँहरू पार्टीभित्र नै सङ्घर्ष गरेर, पार्टीभित्र नै सङ्गठन गरेर तपाईँहरू जनता र कार्यकर्ताको तहमा गएर तपाईँको आवधिक उहाँहरूको कारवाही कायम रहे, कारवाही कायम रहन्जेलसम्म, कारवाही फुक्का भए कारवाही फुक्का भएको मितिबाट नै तपाईँको उहाँहरू कार्यकर्ता र जनताका बिचमा गएर तपाईँको आफ्नो राजनीतिलाई उहाँहरूले अगाडि बढाउनुहुन्छ। उहाँहरू मलाई यो कुराको फेरि पनि यो कुराको विश्वास छैन, एउटा सर्वोच्चले उल्ट्याउँछ भन्ने कुरा पनि विश्वास छैन। अर्को उहाँहरूले आजका मितिको धुम्बाराहीले जुन तपाईँको चाहिँ नयाँ पार्टी निर्माण गर्ने गरी जसरी हिजोका मितिमा अगाडि बढेको थियो त्यसै गरी तपाईँको गगन विश्वहरू तपाईँको जसको हातमा आजका मितिको काङ्ग्रेस छ उहाँहरूले चाहिँ अर्को पार्टी निर्माण गरेर तपाईँको अरू कुनै शङ्ख वा अरू चक्र वा अरू कुनै खाले चुनाव चिन्ह रोज्दै र खोज्दै उहाँहरू हिँड्नुहुन्छ भन्ने कुरामा मलाई विश्वास छैन।
अब सर त्यसो भए यी सबै कुराको पेरिफेरीमा एकपल्ट ब्याकग्राउन्डमा जाउँ हामी, अलिकति टेक्निकली मलाई बुझ्न मन लाग्यो। यदि अहिले हामीले चर्चा गरे जस्तै सर्वोच्च अदालतले केही गरी इतर पक्षमा निर्णय गर्यो, आदेश गर्यो भने अब हामी एकपल्ट संविधान सभा सदस्य निर्वाचन जुन फागुन 21 गते भयो त्यहाँ फर्क्यौँ न। गगन थापाको हस्ताक्षरमा पनि व्यक्तिहरूले चुनाव लडेका छन्। यदि त्यो असंवैधानिक अथवा विधान विपरीत थियो भन्ने अवस्था आउने हो नि त, यदि सर्वोच्च अदालतले त्यो निर्णय गर्यो भने त्यसको के हुन्छ?
अब एउटा कुरा विभुजी, म कानुनको विद्यार्थी होइन, तथापि मलाई लागेको है, मलाई एउटा यत्तिकै मलाई लागेको विषय चाहिँ के हो भने यदि गगन थापाको हस्ताक्षरबाट निर्वाचन लडेर 38 जना नेपाली कङ्ग्रेसको सांसद पार्लियामेन्टमा अलरेडी अहिले पार्लियामेन्टमा हुनुहुन्छ, अनि त्यो विशेष महाधिवेशन पनि अवैधानिक, उहाँले दिएको टिकट पनि अवैधानिक, अनि त्यो नेपाली कङ्ग्रेसका 38 जना सांसदहरू पनि अवैधानिक भयो भने त मुलुकमा फेरि फागुन 21 को चुनावलाई फेरि अर्कोपल्ट चुनाव गर्नुपर्ने, त्यो चुनाव पनि त अवैधानिक भयो नि त। तपाईँको एउटा पार्टीका एक थरी सांसदहरू चाहिँ अवैधानिक हुने, अनि त्यो चुनावबाट आएको परिणाम चाहिँ अनि त्यो वैधानिक भएर त्यो रहिराख्ने कुरो चाहिँ रहला त। यो प्रश्न त त्यो त्यही त, यो प्रश्न त त्यहाँ पनि उठ्छ होला नि त, यो त्यो तहसम्मको उठ्ने प्रश्न होला नि त, होइन, त्यो तहसम्मको उठ्ने प्रश्न होला।
त्यो के हुनुपर्छ भनेर मैले सोधेँ।
त्यसले गर्दा मलाई तपाईँको चाहिँ यो काल्पनिक रूपमा हरायो भने, पार्टीको विधानभन्दा बाहिर गएर हरायो भने, मुलुकको संविधानभन्दा बाहिर गएर हरायो भने, कानुनभन्दा बाहिर गएर हरायो भने, न्यायालयले नै तपाईँको चाहिँ अन्याय गर्यो भने, न्यायालयले न्याय दिएन भने के होला भनेर म त्यो तहसम्मको तपाईँको त्यति धेरै काल्पनिक रूपमा म धेरै टिप्पणी गर्न चाहन्न। किनभने यो हामी तपाईँहरू म अहिलेको टिप्पणीको केन्द्रमा नेपाली कङ्ग्रेस त छँदैछ, तपाईँको न्यायालयले गरेको फैसला पनि हाम्रो टिप्पणीको केन्द्रमा छ। हामी न्यायालयको फैसलाका उप हामी छलफल गरिरहेछौँ। त्यसले गर्दा मलाई पटक्कै यो कुराको विश्वास छैन, न त यो आजका मितिको उल्ट्याउँछ, होइन। किनभने तपाईँको चाहिँ सामान्य ढङ्गले हामीले हेर्दा पनि तपाईँको पार्टीको अलरेडी शेरबहादुर देउवा नै पार्टी सभापति हुनुभएको, हिजोको मितिमा पार्टी सभापति हुनुभएको पार्टीको पटक पटक संशोधित विधानमा त्यो कुरा उल्लेख छ कि विशेष महाधिवेशन बोलाउन पाइन्छ। विशेष महाधिवेशन 40% सही गरेपछि विशेष महाधिवेशन बोलाउनु पर्नेछ, बोलाउन सक्नेछ पनि होइन, बोलाउनु पर्नेछ 90 दिनभित्र। अनि त्यसरी विशेष महाधिवेशनबाट आएको नेतृत्व भृकुटी मण्डलमा त्यो नेतृत्व आएपछि त्यो नेतृत्वलाई काङ्ग्रेसको विधान त आएको नेतृत्वलाई निर्वाचन आयोगले अद्यावधि गरे हो। सुनवाईको मौका दिने स्वाभाविक कुरा हो। न्यायालयले सुनवाईको पर्याप्त मौका अब अहिले तपाईँको एकदम हार्ड एन्ड फास्ट केही छैन, तपाईँको सुनवाईको मौका दियो, यो राम्रो पाटो हो। तर तथापि तपाईँको चाहिँ मङ्सिर 27 भित्र त फेरि पनि नेपाली कङ्ग्रेसले आफ्नो निर्वाचन आवधिक पार्टीको महाधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व हस्तान्तरण गर्नुपर्ने हुन्छ। नभए नेपाली काङ्ग्रेसको वैधानिकतामाथि पनि प्रश्न उठ्ने भएकोले तपाईँको यो विषयको निराकरण छिटै होला। तर मलाई यो कुराको विश्वास छैन तपाईँको न्यायालयले यसरी यी सबै कुराहरूलाई ओलटफेर गर्छ, उल्ट्याउँछ। मलाई यो कुराको पनि विश्वास छैन न्यायालय तपाईँको भूराजनीतिक हिसाबले कोही कसैको छायामा पर्छ। मलाई यो पनि विश्वास छैन न्यायालय तपाईँको सत्ताको छायामा पर्छ। मलाई यो पनि विश्वास छैन तपाईँको न्यायालयले कोही कसैका प्रति पनि अन्याय गर्छ। किनभने तपाईँको चाहिँ आजका मितिको नेपाली कङ्ग्रेसको नेतृत्व भनेको त पार्टीको विधानमा भएको व्यवस्था अनुसार, मैले पटक पटक दोहोऱ्याइरहेको छु, विधानमा भएको व्यवस्था अनुसार चुनिएको नेतृत्व हो नि त।
ल खैर ठिक छ। अब 5-5.5 महिनापछि शेरबहादुर देउवा नेपाल फर्किनुभयो। एउटा अर्कै सिनारीको अपेक्षा गरिएको थियो, तर शेरबहादुर देउवा फर्किसकेपछि जुन अभिव्यक्ति, जुन आगो उकलिरहेका छन्, त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ? देउवाको भूमिकालाई कसरी निहाल्नु भएको छ तपाईँले?
यसमा विभुजी म दुईटा कुरा उल्लेख गर्न चाहन्छु। दुईटा नेपाली कङ्ग्रेसमा स्वभावैले यो कुनै लुकाउनु पर्ने कुरो छैन, तपाईँको अहिले स्वभावैले तपाईँको दुईटा धार देखियो। बीपी स्मृति दिवसको दिनमा अझै यहाँले सोध्नु भएको तत्कालीन पार्टी सभापति शेरबहादुर देउवा उपचारको क्रमबाट नेपाल फर्किनु भएपछि आक्रामक ढङ्गले उहाँ र उहाँको समूह प्रस्तुत भयो भन्दा पनि अझ म अलिकति पृष्ठभूमिमा यहाँलाई लैजान चाहन्छु। बीपी स्मृति दिवस नेपाली कङ्ग्रेसले हालै सम्पन्न गर्यो। बीपी स्मृति दिवस सम्पन्न गर्दै गर्दा बीपी स्मृति दिवसको दिन बीपीका नाममा जम्मा भएको त्यो समूहले तपाईँको चाहिँ गगन थापाप्रतिको कटाक्षका बारेमा त मैले यहाँलाई के भनिराख्नु पर्दैन होला,
स्वयं गगन थापाले नै भनिसके त त्यो विषयमा त।
होइन? तपाईँको असाध्यै चर्को ढङ्गले उहाँहरूले कटाक्ष गर्नुभयो, नम्बर एक। र नम्बर दुई, अहिले पनि यो पटक पनि तपाईँको पार्टीका अभिभावक, पार्टीका नेता शेरबहादुर देउवा नेपाल फर्किनुभयो। शेरबहादुर देउवा नेपाल फर्किँदै गर्दा उहाँलाई अलेक्जेन्डरको झैँ गरी प्रस्तुत गरियो, विश्वविजेता अलेक्जेन्डरलाई झैँ गरी प्रस्तुत गरियो। तपाईँको पहिलो कुरो त तपाईँको उहाँ उपचारको लागि जानुभयो, नेपाल फर्किनुभयो, तपाईँको एयरपोर्टमा तपाईँको चाहिँ पार्टीका शीर्ष तहका नेताहरूले स्वागत गर्ने, घरमा लैजाने, तपाईँको चाहिँ स्वास्थ्य लाभको कामना गर्ने, यो कुरो स्वाभाविक कुरा हो। उहाँ सिँगै देशको पनि नेपाली कङ्ग्रेसको पनि अभिभावक हो।
छुट्टै कार्यकक्ष र सभापतिको बोर्ड सहित राखेको पनि छ नि त
तर सानेपामा होइन, सानेपामा होइन, कुनै अमूर्त ठाउँमा होइन।
चुनदेवीमा।
अब यसलाई मूर्त रूपमा भन्नु पर्यो भने तत्कालीन राजा ज्ञानेन्द्रको निवासको पेरिफेरीमा चुनदेवीमा त्यहाँ एउटा कार्यकक्ष निर्माण गरेर अनि तपाईँको साइनबोर्ड भनेर सभापति राखेर स्वयं शेरबहादुर देउवा आफैलाई पनि नमिठो लागेको होला, किन उहाँलाई पनि लागेको होला मलाई तपाईँको चाहिँ यो जीवनको उत्तरार्धमा म 5-5 पटक पार्टी सभापति भएँ, म 2 पटक 5-5 पटक प्रधानमन्त्री भएँ, 2 पटक म पार्टी सभापति भएँ। पार्टी तपाईँको चाहिँ पार्टीभित्रको र पार्टी बाहिरको तपाईँको आफैभित्रका पनि कतिपय असन्तुष्टिले मैले पार्टी पनि फुटाएँ, फेरि पार्टी नेपाली कङ्ग्रेसमा ल्याएर समाहित पनि गराएँ। यति धेरै काम गरेको मान्छे म जीवनको उत्तरार्धमा तपाईँको मैले राजनीतिबाट एकदम सामान्य र स्वाभाविक ढङ्गले चाहिँ बहिर्गमन रोज्नुपर्नेमा तपाईँको कुन खालको चङ्गुलमा मलाई मेरै टिमले जो पोजिसन प्राप्त गरेनन् होइन, र जो तपाईँको पटक पटक सत्तामा पुगेर आजका मितिमा जनताका बिचमा तपाईँको आहा भनेर देखाउन लागेको पात्र पनि छैनन् होइन। तपाईँको चाहिँ अहिले यहाँले यति बेला हेर्नुभयो भने तपाईँको चाहिँ मिराकलमा देखिएका, मञ्चमा देखिएका नेतृत्वमध्ये एकाधलाई छाडेर जो सत्तामा पुग्नु भएको छैन उहाँलाई छाडेर हेर्ने हो भने कसैको अदालतमा केस छ, कसैको न्यायालयमा के अरे अख्तियारमा केस छ, कसैको तपाईँको चाहिँ प्रहरीमा केस छ, कसैको चेक बाउन्सको केस छ, कसैको ठेक्कामा कालो सूचीको केस छ। भनेपछि तपाईँको चाहिँ यस्ता व्यक्तिहरू जम्मा भएर तपाईँको चाहिँ एकाध व्यक्ति बाहेक र फ्लोरमा रहेका तमाम कार्यकर्ता बाहेक ती कार्यकर्ताहरू इनोसेन्ट छन्, उनीहरू पार्टी मजबुत भइदियोस् भन्ने चाहन्छन्, लोकतन्त्र मजबुत भइदियोस् भन्ने चाहन्छन्, लोकतान्त्रिक व्यवस्था मजबुत भइदियोस् भन्ने चाहन्छन्। भनेपछि तपाईँको ती व्यक्तिहरूको पेरिफेरीमा रहेर तपाईँको कहिले पार्टी सभापति भनेर साइनबोर्ड राखिदिएछ, कहिले के राखिदिएछ, तपाईँको उहाँले नबुझेको छैन र उहाँ स्वयं आफै पनि तपाईँको म कुनै न कुनै ढङ्गले म चङ्गुलमा परेँ भन्ने कुराको अनुभूति स्वयं उहाँलाई पनि हुनुपर्छ। नभए अलेक्जेन्डरलाई झैँ तपाईँको बाजागाजासहित
कहाँ हुनुपर्छ? उहाँको अभिव्यक्ति लगातार रूपमा सुनिरहनु भएको छैन। उहाँ त सभापति बन्दाखेरि गचक्क भएर बस्नुभएको छ त, उहाँलाई त्यो अनुभूति त एक थोपा पनि छैन जस्तो तपाईँले बताइरहनु भएको छ। उहाँहरूको दाबी त हामी आधिकारिक हौँ भन्ने छ अझै पनि। विमलेन्द्र निधिको सुन्नु भएन तपाईँले भनाइ?
सुने, मैले उहाँको भनाइ पनि सुने, म जहाँ छु हामी जहाँ छौँ काङ्ग्रेस त्यहीँ छ भनेर, ठिक छ। अहिले पनि कङ्ग्रेस विभाजित भएको छैन। अहिले तपाईँको उहाँहरूको एउटा भेला उहाँहरूले गरिराख्नु भएको छ तपाईँको चाहिँ त्यो
हाइज्याक भएर त नेपाली कङ्ग्रेस गगन थापा लगायतका व्यक्तिहरूले हाइज्याक गरे अरे जेनजी आन्दोलनको पृष्ठभूमिमा।
अनि होइन जेनजी आन्दोलनको पृष्ठभूमि, जेनजी आन्दोलनको पृष्ठभूमिमा गगन कुमार थापाले नेपाली कङ्ग्रेसलाई हाइज्याक गरे भन्नुभन्दा पूर्व तपाईँको चाहिँ जेनजी आन्दोलन कसरी निम्तियो, जेनजी आन्दोलन निम्तिनका निम्ति तपाईँको चाहिँ शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी ओलीको भूमिका कति छ भनेर एकपल्ट हेर्नुपर्छ कि पर्दैन?
गगन थापाको पनि सबैभन्दा ठुलो भूमिका छ अरे भनेर उहाँहरूले भने सुन्नुभयो कि भएन?
उहाँहरूले हेर्नुपर्छ कि पर्दैन? जस्तै जस्तै जस्तै
शेरबहादुर देउवाप्रति जुन साङ्घातिक हमला भयो, जुन खालको एउटा प्रपञ्च रच्यो, त्यसमा अहिलेका यो संस्थापन भनिएका पक्षका पात्रहरूको पनि ठुलो हात छ है भन्ने खालको घुमाउरो पाराले भनेको सुन्नुभयो कि भएन?
होइन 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 उहाँहरूले तपाईँको चाहिँ पार्टीको आधिकारिक वा पार्टीको मूलधारमा वा पार्टीको पोजिसनमा नरहेपछि उहाँहरू कहाँ बस्नुहुन्छ र के अभिव्यक्ति सार्वजनिक गर्नुहुन्छ, उहाँले व्यक्त गर्नुभएका सबै सार्वजनिक गर्नुभएका सबै अभिव्यक्तिको एक एक गरेर जवाफ दिनुपर्ने त म आवश्यकता ठान्दिनँ। तर मलाई तर म यहाँलाई एउटा कुरा चाहिँ यहाँ मार्फत एउटा कुरा के स्मरण गराउन चाहन्छु भने पार्टीको तत्कालीन सभापतिमाथि साङ्घातिक हमला हुँदै गर्दा गगन कुमार थापाले खेद व्यक्त गर्नुभयो हो नि त।
तर प्रश्न त उहाँहरूले उठाउनु भएको छ नि त।
अनि अहिले नेपाल फर्किँदै गर्दा पनि तपाईँको चाहिँ उहाँले स्वागत गर्नुभयो, अभिभावकको नाताले गरेकै हो नि त, होइन? तपाईँको कतिपय एयरपोर्ट अनि तपाईँको अर्को घरमा उता हङकङबाट तपाईँको चाहिँ नेपालका लागि भनेर आउनुभएको शेरबहादुर देउवा अनि पार्टी कार्यालय सानेपा जान होइन अन्तै जानका निम्ति आउनु भएको छ भनेपछि त तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकबाट उहाँले स्वागत गर्ने भन्दा बाहेक त सानेपामा घडा राख्ने कुरा त भएन नि त, होइन?
खै त एयरपोर्ट पुग्नु भएन। त्यो त अन्तै जाऊ है भने जस्तो व्यवहार सानेपाबाट पनि त देखियो नि त।
त्यो त तपाईँको सुन्नु न, उपचार होइन
खै त सानेपाका को चाहिँ एयरपोर्टमा पुगियो त ल सानेपा जाउँ है भनेर।
विभुजी तपाईँको केन्द्रीय समितिको बैठक जारी थियो अनि एउटा उपचारको लागि विदेश गएर फर्केर आएको एउटा नेतालाई तपाईँको कसैले सानेपातिर र कसैले यता चुन्देवीतिर चाहिँ तानातान गरेर तपाईँको तानातान गर्ने त्यो खालको नौटङ्की गर्न उपयुक्त हो त?
सानेपाले हार्दिकता त देखाएन नि, कम्तीमा एकजना पनि त्यहाँ पुगेन त, ल है स्वागत छ देउवाजी भनेर।
देखायो। होइन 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 होइन, एउटा कुरा म अलिकति म पृष्ठभूमिमा फर्किन चाहन्छु। शेरबहादुर देउवाको घर जल्दै गर्दा गगन थापाको पनि घर जलेको थियो। अझ विश्वप्रकाश शर्मा त सत्ता के हो भन्ने कुरा थाहै नपाएको, तपाईँको कुनै मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री आदि इत्यादि कहीँ पनि नपुगेको विश्वप्रकाश शर्माको पनि घर जलेको थियो, होइन? उहाँहरू दुवैजनाको घर जलेको थियो। उहाँहरूले तपाईँको पार्टीका नेता शेरबहादुर देउवाले आफ्नै घरभित्र निर्घात कुटाइ खाँदै गर्दा गगन कुमार थापाको घरबाट पनि तपाईँको अपाङ्गता भएको व्यक्तिलाई पर्खालबाट निकालेर बाहिर लैजानु पर्दाखेरिको त्यो पीडा उहाँलाई पनि होला, एउटा कुरा। र अर्को कुरा तपाईँको चाहिँ जब पार्टीको विधानले नै नचिन्ने खाले कुनै भेलाको लागि सम्बोधन गर्न भनेर आउँदै हुनुहुन्छ भने तपाईँको त्यो उहाँ सच्चिनु पर्यो नि त। स्वयं शेरबहादुर देउवा आफै शेरबहादुर देउवा सच्चिनु पर्यो नि त।
को सचिनु पर्यो अरे?
तपाईँको उहाँ तपाईँको चाहिँ दाबी गर्ने 14 महाधिवेशनबाट त उहाँ पार्टी सभापति हुनुभएकै हो। 14 महाधिवेशनबाट पार्टी सभापति हुँदै गर्दा आफ्नो टिमबाट महामन्त्री जितेको होइन नि त गगन कुमार थापा र विश्वप्रकाश शर्मा शेरबहादुर देउवाको टिमबाट जित्या हो र होइन नि त। नहुँदै गर्दा पनि गगन र विश्वले त पार्टी सभापति भनेर सहयोग त गरेकै हो, उहाँले साथ दिएकै हो। साथ कहाँनिर नदिएको उहाँले पार्टी सभापतिले भन्नु पर्यो। भनेपछि तपाईँको पार्टी सभापतिको हैसियतले तपाईँको चाहिँ उहाँले त्यो हैसियत हिजोको मितिमा कायम राख्दै गर्दा आफ्नै महामन्त्रीबाट उहाँले सहयोग प्राप्त गरेकै हो। जब तपाईँको जेनजी विद्रोह भयो, जेनजी विद्रोह त जेनजी विद्रोह निम्ति आएको त गगन र विश्वले त जेनजी विद्रोह निम्ति आएको होइन नि त। उहाँहरूले दिनुभएको शासन सत्ता, उहाँहरूले दिनुभएको कस्तो खालको शासन व्यवस्था उहाँहरूले दिनुभयो भनेर जेनजी विद्रोह निम्तिएको हो नि त। त्यसले गर्दा तपाईँको चाहिँ अहिले तपाईँको नेपाली कङ्ग्रेसलाई र नेपाली कङ्ग्रेसका माध्यमबाट सिङ्गो मुलुक र डेमोक्रेसीलाई कमजोर बनाउने शक्ति चाहिँ नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा नै रहउन्, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली नै रहउन्, नेकपाको अध्यक्ष प्रचण्ड नै रहउन् भन्ने चाहिरहेको छ। अनि उहाँहरू एउटा भेलाको नाममा एउटा समूह निर्माण गरेर उहाँहरू त्यो बखडा गरिरहनु भएको छ। एकपटक उहाँहरूले अहिले त्यहाँ धेरै राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव, विधान संशोधन, विशेष महाधिवेशनको व्यवस्था खारेज के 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 भनेर सञ्चार माध्यममा आइरहेको छ। तपाईँको उहाँहरूलाई आजका मितिसम्म तपाईँको चाहिँ यति धेरै पार्टीमै रहेर यी यावत विषयमा निर्णय गर्नका निम्ति उहाँहरूलाई हिजो कसले रोकेको थियो र भोलि कसले रोक्छ? उहाँहरू अहिले पनि तपाईँको चाहिँ सानेपा काङ्ग्रेसमा गएर अद्यावधिक गरेर निर्वाचनमा गएर, किनभने ठुलो समूह हामीसँग छ भनिराख्नु भएको छ, होइन? धुम्बाराईकोमा जम्मा भएको समूहले हामीसँग ठुलो समूह छ भनिराख्दै गर्दा तपाईँको ठुलो समूह महाधिवेशनमा गएर गगन कुमार थापालाई शर्मनाक हार गराइदिए हुँदैन, विश्वप्रकाश शर्मालाई शर्मनाक हार गराइदिए हुँदैन उहाँहरूले।
हो, त्यसैको वातावरण त गगन थापा र तिनको पक्षले तयार पारेनन्, 3 महिना बितिसक्यो भनेर पूर्णबहादुर खड्काले बारम्बार आफ्नो कुरा राखिरहनु भएको छ त।
होइन होइन, वातावरण के तपाईँको वातावरण निर्माण गर्नका निम्ति पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला जस्ता पार्टीका वरिष्ठ नेतालाई केन्द्रीय समितिसहित वरिष्ठ नेता दिन म तयारै छु। आवश्यकताको सिद्धान्त अनुसार को को नेतृत्व, को को नेतालाई केन्द्रीय समितिमा ल्याउनु पर्ने म ल्याउन तयार छु भनिरहेको अवस्थामा उहाँहरू 111 नै चाहिन्छ भन्नुहुन्छ। 111 चाहिन्छ भनेको 111लाई सामूहिक रूपमा केन्द्रीय समितिमा, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा लैजाँदै गर्दा औपचारिक रूपमा विभाजन गर्नका निम्ति उहाँलाई केन्द्रीय समितिमा पनि पुग्छ, अङ्कगणित पुग्छ। अनि केन्द्रीय समितिमा अङ्कगणित पुग्दै गर्दा पार्लियामेन्टमा तपाईँको त्यहाँ पनि अङ्कगणित पुग्ला। अनि तपाईँको चाहिँ फुटौँ पार्टी फुटौँ भनेर न्यु खोज एकदमै तपाईँ यसमा कुनै हामीले कुनै शङ्का व्यक्त गर्नुपर्ने वा तपाईँको दाहिने बायाँ केही गर्नुपर्ने अवस्था छैन।
तपाईँलाई लाग्छ उहाँहरू फुटाउनुको लागि यो न्यु खोज्दै हुनुहुन्छ?
किनभने तपाईँको उहाँहरूले पार्टी फुटौँ भनेर बार्गेनिङ गर्नका निम्ति नै सामूहिक रूपमा उहाँहरूलाई चाहिएको छ। नभए गगन कुमार थापा, विश्वप्रकाश शर्माले, पूर्णबहादुर खड्का, शेखर कोइराला लगायत नेपाली कङ्ग्रेसको इतर पक्ष भनिएको सबै नेताकोमा गएर तपाईँको लिस्ट दिनुहोस्। सार्वजनिक सञ्चार माध्यममा पढेको हामीले त्यो जुन मैले जुन चिज पढेँ त्यो चिज तपाईँले पनि पढ्नुभयो। उहाँहरूले पार्टीका चाहिँ सभापति उपसभापतिले तपाईँको पार्टीमा कसलाई वरिष्ठ नेता बनाउनु पर्ने, केन्द्रीय समितिमा कसलाई ल्याउनु पर्ने तपाईँको चाहिँ विधि र पद्धतिभित्र रहेर होइन, तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको विधानले तपाईँको कति सदस्यीय केन्द्रीय समिति हुन्छ भनेको छ, त्यो विधि र पद्धतिभित्र, विधिभन्दा बाहिर जाने सुविधा कसैलाई पनि छैन। विधि र पद्धतिभित्र रहेर तपाईँको केन्द्रीय समितिमा राख्नका निम्ति नाम दिनुहोस्, म तयार छु भनेकै हो त। अब तपाईँको अदालतले निलम्बन गरेको छ, अनि तपाईँको चाहिँ चेक बाउन्स, कसैको चेक बाउन्स केसले निलम्बन गरेको छ, कसैले के कुन कुन विषयले निलम्बन गरेको छ, अनि उहाँहरूलाई टिकट नदिँदै गर्दा पनि उहाँहरूको आक्रोश देखाउने, उहाँहरूलाई सेन्ट्रल कमिटीमा नलैजाँदै गर्दा पनि उहाँहरूले आक्रोश देखाउने। अब यो आक्रोशै गर्ने, टिप्पणी नै गर्ने, अनि तपाईँको चाहिँ सानेपा काङ्ग्रेसले तपाईँको असाध्यै तपाईँको मौनतापूर्वक सानेपा काङ्ग्रेस प्रस्तुत हुँदै गर्दा पनि तपाईँको बीपी स्मृति दिवसदेखि पार्टीको राजनीतिबाट तपाईँको अभिभावकीय भूमिकामा रूपान्तरण हुनुपर्ने, त्यो हुने जीवनको उत्तरार्धमा रहनुभएका शेरबहादुर देउवालाई समेत पनि मञ्चमा राखेर अनि यो खालको कटाक्ष, यो खालको तपाईँको एजेन्ट भनेको छ, विदेशी एजेन्ट भनेको छ, तपाईँको त्यो विदेशी एजेन्ट भन्ने कुरा उहाँले पुष्टि गर्न सक्नुहुन्छ। भनेपछि तपाईँको भोलि एक दिन शेरबहादुर देउवा समूह पनि गगन थापासँग, काङ्ग्रेसको सभापतिसँग सँगै भेटेर संवाद गरेर सँगै यात्रा गर्दै गर्दा शेरबहादुर देउवा समूहले गरेको आफैले गरेको टिप्पणीका आधारमा पनि गगन कुमार थापाको अगाडि शिर निहुराउन नपरोस् न। उहाँले शिर ठाडो गरेर हो हामीले यो यो टिप्पणी तपाईँलाई गरेका छौँ, तपाईँप्रति गरेको टिप्पणीका प्रति हामी अहिले पनि अडिग छौँ भनेर अडिग हुने खालको मात्रै टिप्पणी आओस् न, त्यो पो हो त तपाईँको चाहिँ राजनीतिक आवश्यकता वा तपाईँको चाहिँ राजनीतिमा त्यो खालको पोलाइटनेस हो नि त। भन्दाखेरि उहाँहरू अहिले यहाँ आफै भन्नुहोस् त, तपाईँको उहाँहरूले गर्नुभएको टिप्पणीले आम तमाम तल्लो लेभलसम्मका कार्यकर्तालाई के भयो होला? उहाँहरूले तपाईँको चाहिँ आफ्नै कार्यकर्ताले 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर 49 दिनसम्म केन्द्रीय समिति लम्बिएका कारणले काङ्ग्रेसका तल्लो तहका कार्यकर्ताहरू तपाईँको चाहिँ पार्टीको घर झगडा देखेर पार्टी छोडेर गए होइन। अब तपाईँको अहिले उहाँहरूले जुन भेला गरिराख्नु भएको छ त्यो भेलाले स्वभावैले नेपाली काङ्ग्रेस कमजोर हुन्छ। नेपाली कङ्ग्रेस कमजोर हुँदै गर्दा सङ्घीय लोकतान्त्रिक व्यवस्था, यो अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा तपाईँ र मैले संवाद गरिरहेका छौँ, यो संवाद गर्ने आजादी पनि भोलि हामीलाई प्राप्त भएन र तपाईँको यो व्यवस्थामाथि धावा बोलियो भने अनि तपाईँको चाहिँ हिजो पार्लियामेन्ट विघटन गरेर तपाईँको तत्कालीन राजा ज्ञानेन्द्रले कु गरे, तपाईँको त्यसको आरोपबाट शेरबहादुर देउवा मुक्त हुन सक्नुभएको छैन। अहिले फेरि सिङ्गापुरबाट फर्केर आएर तामझाम साथ अलेक्जेन्डरले झैँ गरी तपाईँको चाहिँ धुमारे उहाँ पुगेर अनि तपाईँको त्यो यहाँबाट प्रारम्भ हुँदै गएको तपाईँको यो पार्टीभित्रको बेमेलले तपाईँको चाहिँ नेपाली कङ्ग्रेस कमजोर हुँदै गर्दा तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय नेपाली कङ्ग्रेसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि तपाईँको नेपाली कङ्ग्रेस बलियो हुँदा नै नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन्छ भनेर पत्याइएको शक्तिलाई पनि विश्वास नहुने गरी उहाँहरू कमजोर हुँदै जाँदा तपाईँको यो व्यवस्था हिँड्यो भने अनि यो व्यवस्था फेरि हिँडाएको आरोप एकपटक त्यो आरोपको भागीदार स्वयं शेरबहादुर देउवा र त्यो समूह बन्छ कि बन्दैन? अब यतातिर उहाँले सोच्नुपर्छ कि पर्दैन?
अब आचार्य सर, आधी घन्टा लामो तपाईँको यो विश्लेषणहरू सुनिराख्दाखेरि यो निष्कर्षमा पुग्दा हुन्छ कि हुँदैन, पार्टी औपचारिक रूपमा नफुटे पनि अनौपचारिक रूपमा फुटिसक्यो। अब यसको अन्य कुनै पनि विकल्प छैन। हार्डकोर लाइनमा भन्ने हो भने यो लाइनमा हामी पुग्न सक्छौँ?
हामी सक्दैनौँ। हामी तपाईँको नेपाली कङ्ग्रेस फुट्छ भनेर त्यो तहमा पुग्न सक्दैनौँ, फुटोस् भनेर त्यो तहमा पुग्न सक्दैनौँ। उहाँहरूले अहिले यो भेला गर्दै गर्दै तपाईँको उहाँहरूले पनि बुझ्नु भएको छ, विशेष महाधिवेशनको व्यवस्था अनुसार नै तपाईँको चाहिँ पार्टीको विधान अनुसार नै विशेष महाधिवेशन भयो। त्यो अहिले सुकेधाराको भेला पक्षले पनि उहाँहरूको त्यो नेतृत्वले पनि उहाँहरूले बुझ्नु भएको छ। उहाँहरूले तपाईँको चाहिँ निर्वाचन आयोगले गरेको अद्यावधि पनि उहाँहरूले बुझ्नु भएको छ, तपाईँको चाहिँ पार्टीको विधान त छ।
यो समूह चोइटिएर अब अर्कै हुन्छ
मलाई त्यो पनि लाग्दैन, किनभने तपाईँको चाहिँ नेपाली कङ्ग्रेस फुट्दै गर्दा, नेपाली कङ्ग्रेस चोइटिँदै गर्दा, तपाईँको चाहिँ जब जब नेपाली कङ्ग्रेस फुट्छ चोइटिन्छ, नेपालको लोकतन्त्र कमजोर भएको कुरो स्वयं उहाँहरू आफैले देख्नु भएको होइन, स्वयं आफै उहाँहरू त ए होइन, शरण पनि म त्यो भन्दिनँ, तपाईँको उहाँहरूको पनि केन्द्रीय कार्यालय सानेपा हो, धुम्बाराहीको नेपाली कङ्ग्रेसको पनि केन्द्रीय कार्यालय सानेपा हो, उहाँहरूको पनि पार्टी नेपाली कङ्ग्रेस हो, होइन शेरबहादुर देउवाको पनि पार्टी कार्यालय।
भनेपछि अन्तिममा सानेपाकै शरणमा आइपुग्छन्। शेरबहादुर देउवाको चाहिँ कहाँ हो?
उहाँहरूले तपाईँको कालान्तरमा यो उहाँहरूको पनि होइन होइन तपाईँको त्यो त अब यहाँले दुई पटक तीन पटक शेरबहादुर देउवाको सभापतिको साइनबोर्डको कुरा दुई तीन पटक उठाइसक्नुभयो।
शेरबहादुर देउवाले त सभापतिको साइनबोर्डको तल बसिसक्नुभयो त।
अब मैले भन्नै पर्ने हुन्छ तपाईँको चाहिँ कान्छाराम तामाङले त्यो शेरबहादुर देउवाको अगाडिको टेबलमा सभापतिको साइनबोर्ड त मैले राखिदिएको भनेर भनिसक्नुभयो। त्यो भए हुनाले त्यो सभापतिलाई जानकारी भएर म सभापति म यो एउटा साइनबोर्ड चाहिँ सभापति भनेर त्यहाँ राखिदियो है भनेर शेरबहादुर देउवाले भनेर राखिएको भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन। अब अनाधिकृत रूपमा यस्ता साइनबोर्डहरू राखिदिने, राष्ट्रिय सम्मेलन भनिदिने, यो यस्ता गतिविधिहरू हुन्छन्, यस्ता व्यक्तिहरू हुन्छन्
भनेपछि देउवालाई पङ्गु बनाइँदैछ।
एकदमै जो व्यक्तिहरू कालान्तरमा नेपाली कङ्ग्रेसमा यस्ता खालका अतिवादी व्यक्तिहरू नेपाली कङ्ग्रेसमा नरहन सक्छन्। तर सिङ्गो धुम्बाराहीको पार्टी कार्यालय सानेपा हो। सिङ्गो धुम्बाराहीमा भएको अहिले भेलाको नेपाली कङ्ग्रेसको सभापति गगन कुमार थापा नै हो, चुनाव चिन्ह रुख नै हो, झन्डा चार तारे नै हो। र उहाँहरूले आजका मितिमा भेला गर्नु भए पनि तपाईँको भोलिको मितिमा आसन्न स्थानीय चुनावमा पनि, किनभने मैले यो सबै कुरा किन भनिरहेको छु भने तपाईँको चाहिँ यो आज भए त होइन नि त, गएको आम निर्वाचनभन्दा अगाडि नै काङ्ग्रेसभित्र यो लडाएको थियो। तर गगन कुमार थापाकै हस्ताक्षर सहितको त्यो टिकट लिएर विमलेन्द्र निधिदेखि प्रकाश शरण महतदेखि डाक्टर शेखर कोइरालासम्म त चुनावमा जानु भएकै हो नि त। त्यसले गर्दा नेपाली कङ्ग्रेसको इतिहासमा यो खालका आरोह अवरोहहरू देखिने गर्छन्, देखिएका छन्। तर कालान्तरमा उहाँहरू सबै सामूहिक रूपमा तपाईँको फेरि पनि जसरी एयरपोर्टबाट चुनदेवीसम्म बाजागाजासहित जसरी उहाँहरू जानुभएको थियो, योभन्दा ठुलो र्याली र जुलुस र बाजागाजासहित उहाँहरूको पनि पार्टी कार्यालय सानेपा नै हो।
अब अन्तिममा 30 सेकेन्डभित्रको उत्तरको अपेक्षा गर्छु। यदि केही गरी यो पार्टी फुटको सङ्घारमा पुगिहाल्यो भने यसको सबैभन्दा ठुलो भागीदार अथवा जिम्मेवार गगन थापा कि शेरबहादुर देउवा?
होइन, स्वभावैले तपाईँको चाहिँ नेपालको न्यायालयले जसलाई नेपाली कङ्ग्रेसको आधिकारिक मान्यता दिएको छ, मान्यता दिएको पक्षभन्दा बाहिर रहेर तपाईँको पार्टी फुटाउने गतिविधि, नयाँ पार्टी निर्माण गर्ने गतिविधि, अनि नयाँ पार्टी निर्माण गर्ने, पार्टी फुटाउने र नयाँ पार्टी निर्माण गर्ने र पार्टी फुटाउने, त्यो फुट्दै गर्दा तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोलियो वा तपाईँको यो सिस्टम ओलटफेर भयो भने मेरै मुखबाट किन भन्न लाउनु चाहिँ यसको भागीदार को होला? तपाईँको चाहिँ होइन, यहाँलाई मैले तपाईँको जब नेपाली कङ्ग्रेसको मूलधारले नेपाली कङ्ग्रेसको अहिले भेलाको पक्षधरलाई तपाईँको नेपाली कङ्ग्रेसको मेन स्ट्रिममै आउनुहोस्, महाधिवेशनमा हामी सामूहिक रूपमा प्रतिस्पर्धा गर्न जाउँ, स्वयं म आफै पनि महाधिवेशन प्रतिनिधि हुँदै म केन्द्रीय समितिमा आउँछु भन्दै गर्दा जब तपाईँको नेपाली कङ्ग्रेसले विधानले नचिनेको भेला कसैले गर्छ भने अब भागीदार को भनेर मैले फेरि मूर्त रूपमा भनिराख्नु पर्ला र?
शेरबहादुर देउवा कि गगन थापा भनिदिनुहोस् न। हस्, आइदिनु, आफ्नो विचार राख्नुभयो, धन्यवाद। दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।